रगतको होलि खेल्ने तरबारलाई के थाहा, रगतको होलि खेल्ने तरबारलाई के थाहा, जति फोटा झुन्डाए नि दरबारलाई के थाहा। नाकाबन्दी भुकम्प के के सह्यौँ सह्यौँ, नाकाबन्दी भुकम्प के के सह्यौँ सह्यौँ, नौ नौ महिना फेरिने सरकारलाई के थाहा। हस् नमस्ते, म सम्पूर्ण साहित्यलाई मित्रहरू, मेरो गजल अब सुरु हुँदैछ। यो अहिले के हो? अब यो शेर मात्रै भनौँ है। गैँची बेल्चा भेडीगोठको कामसँग बेचिँदैछु, गैँची बेल्चा भेडीगोठको कामसँग बेचिँदैछु, साउदी कतार दुबईमा विरामसँग बेचिँदैछु। तिमीले सोचे जस्तो सुख हुन्न साथी परदेशमा, तिमीले सोचे जस्तो सुख हुन्न साथी परदेशमा, बासी खपुस एक चम्चा जामसँग बेचिँदैछु, गैँची बेल्चा भेडीगोठको कामसँग बेचिँदैछु, साउदी कतार दुबईमा विरामसँग बेचिँदैछु। नसोधको परदेशमा खबर अरब, नसोधको परदेशको खबर अरबमा, आगो जस्तै पोल्ने चर्को घामसँग बेचिँदैछु, गैँची बेल्चा भेडीगोठको कामसँग बेचिँदैछु, साउदी कतार दुबईमा विरामसँग बेचिँदैछु। मेरो देशले उपहार दिएको यो हरियो, मेरो देशले उपहार दिएको यो हरियो पासपोर्ट बोकी आफ्नो स्वाभिमानसँग बेचिँदैछु, गैँची बेल्चा भेडीगोठको कामसँग बेचिँदैछु, साउदी कतार दुबईमा विरामसँग बेचिँदैछु। यल्ला ताल नेपाली भन्दा इन्शाअल्लाह भन्दै, यल्ला ताल नेपाली भन्दा इन्शाअल्लाह भन्दै, आज भोलि वालेकुम सलामसँग बेचिँदैछु, गैँची बेल्चा भेडीगोठको कामसँग बेचिँदैछु, साउदी कतार दुबईमा विरामसँग बेचिँदैछु। हस्, धन्यवाद।
गजलै कुरा गर्ने होइन, यस्तो एकदम रोचक काव्य मिलाउने काम दिनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ एउटा सूचना पनि आएको छ, संयुक्त गजल सङ्ग्रह अक्षरहरूको पिरामिड मित्र मानव भण्डारीज्यूद्वारा हाम्रो यस नबोदित साहित्यिक वाचनालय कतारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया उहाँ काइन्डली हस्तान्तरण हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा हाम्रो यस संस्थाका अध्यक्ष नबोदित साहित्यिक वाचनालय कतारका वर्तमान अध्यक्ष श्री सीताराम थापाजीलाई म आमन्त्रण गर्न चाहन्छु र भन्न चाहन्छु, कृपया